जे केटाकेटी पाराको निर्णय प्रक्रियाहरू र त्यसलाई फिर्ता लिने यो श्रृङ्खला देखियो। यो श्रृङ्खलाले यिनीहरू न योजनामा चलेका छन्, न विचार र दृष्टिकोणबाट चलेका छन्, न मात्रै 24 घण्टा पछि आउन सक्ने एउटा सङ्कटका बारेमा पनि आकलन गर्न सक्छन्। यो जम्मा जम्मी हामीले भन्ने गरेको जो लकडाउन छ, यो लकडाउन भनेको के हो भन्ने न यिनीहरूले बुझ्छन्। वास्तवमा गर्नुपर्ने त अर्कै काम थियो नि।
पूर्व राजा ज्ञानेन्द्र शाह सामाजिक सञ्जालमा यो ढङ्गले जो क्रियाशील भएको सम्भवतः गणतन्त्र स्थापना पछिका दिनहरूमा पहिलो पटक नै हुनुपर्छ यति छिटो छिटो। यसलाई चाहिँ के भन्ने, ताकि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो कोषमा, सरकारले स्थापना गरेको कोषमा ठुलो रकम पनि त्यसमा जम्मा गर्नुभएको छ र सरकारलाई बेला बखत एक हिसाबले भन्ने हो भनेदेखि ठिक भइरहेको छैन है भनेर औँला पनि बेला बखत ठडाइरहनु भएको छ। यसलाई चाहिँ एकजना त्यो नागरिकले निर्वाह गरेको धर्मका रूपमा लिने या कुनै खालको त्यो राजनीतिक दृष्टिबाट पनि हेर्न सकिन्छ यो विषयलाई, भन्नुहोस् त। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत सर, धेरै स्वागत छ यहाँलाई एपी न्युज यात्राको विशेष संवादमा।
एकदम धेरै धेरै धन्यवाद रोहित भण्डारीजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ यो लकडाउनको समय चलिरहेछ, यो समय कसरी व्यतीत भइरहेछ यहाँको, त्यहाँबाट मैले कुराकानी सुरु गरेँ।
यो समयमा हामीले एकदमै खानका लागि समस्या हुने केही अब मजदुर साथीहरूका लागि सहयोग गर्ने कामहरू एउटा टिमले गरिरहेको छ। अर्को किर्तिपुरमा सबैभन्दा लेटेस्ट हामीले 18 जनाका लागि गऱ्यौँ र अनि ब्लडको आवश्यकता भएकाहरूलाई हामीले सूचना पनि गरेका थियौँ। हाम्रो टिमबाट र बाहिरबाट पनि समन्वय गर्ने, ब्लड दिने लगायतका कामहरू गरिरहेका छौँ भने अर्को चाहिँ केही यस्तै सहयोगका कामहरूमा एउटा यो टिम टिम बनाएर यो काम भइरहेछ। र एकदमै धेरै चाहिँ सामाजिक सञ्जालमा पनि आयो यो सामाजिक सेवा चाहिँ भनेको गर्ने अनि त्यसको चाहिँ अनावश्यक प्रचारहरू बढी गरेर जसलाई सहयोग गरिन्छ उहाँहरूकै वास्तवमा बेइज्जती हुने खालको पनि भयो भन्ने, अनि हामीले चाहिँ सूचना हाम्रो चाहिँ पेजहरूमा गऱ्यौँ र त्यो पेज अनुसार चाहिँ सहयोग गर्न पुर्याउन टिम टिमले कामहरू एउटा गरिरहेका छौँ। व्यक्तिगत रूपमा चाहिँ मैले सबैभन्दा राम्रो पढ्नलाई असाध्यै मन लागेका केही पुस्तकहरू चाहिँ पढ्नका लागि समय प्राप्त गरेँ र ती पुस्तकहरू पढिरहेको छु अहिले चाहिँ।
सँगसँगै तपाईँले पक्कै समाचारहरू त हेरि नै रहनु भयो होला। तपाईँ आफै एकजना पूर्व सञ्चारकर्मी भनौँ न, यति बेला त सञ्चारकर्ममा त्यति एक्टिभ हुनुहुन्न होइन। यद्यपि तपाईँ त्यो समाचारबाट त्यो समाचार नहेरिकन त बस्न सक्ने व्यक्ति पनि होइन।
हजुर,
कुन रूपमा लिइरहनु भएको छ पछिल्लो समयमा सार्वजनिक भइरहेका समाचारहरूलाई, सरकारका गतिविधिहरूलाई कसरी हेरिरहनु भएको छ?
एकदमै। सरकारका गतिविधिहरूलाई हेर्दा चाहिँ हुन त यो अहिले राजनीति गर्ने बेला होइन, तर मुद्दामा बहस चाहिँ सबभन्दा बढी गर्नुपर्ने बेला हो। त्यसैले भएको के छ भने अहिले मन्त्रीहरूको मुख्य काम भनेको सूचनाहरू लुकाउने, अनि लोकतन्त्र भनेको संस्कृतमा जननायकम भन्छ, जनतालाई नायक बनाउने नै थियो। त्यसलाई सबैभन्दा बढी यति नै बेला हो यो राजनीति गर्ने मान्छेहरू, नेताहरू, मन्त्रीहरू मान्छे मर्छन् कि भन्ने चिन्तामा होइन कि यिनीहरू आफ्नो चाहिँ भोटर मर्लान् कि भन्ने चिन्तामा छन् जस्तो देखिन्छ, आफ्नो मतदाता चाहिँ मर्ला कि भन्ने चिन्तामा जस्तो देखिन्छ। काङ्ग्रेसलाई काङ्ग्रेस मर्ला कि भन्ने चिन्ता, एमालेलाई एमाले, राप्रपालाई राप्रपा, मधेसवादीलाई मधेसवादी आफ्नो भोट घट्ला कि भन्ने मात्रै चिन्ता जस्तो देखिन्छ यिनका गतिविधि एकअर्कामा भनाइहरू पनि। यो लेफ्ट र राइट विङ जुन छ, यो लेफ्ट र राइट विङ वास्तवमा दुवै लोकतन्त्रका विरोधी। अहिले त हामीले वास्तवमा हामी त्यो कारागारभित्र भएका अभियुक्तहरूको मान्छे, हामी जनजाति आदिवासी महिलाहरूको मान्छे, राष्ट्रियता र नागरिकतै नभएकाहरूको पनि मान्छे हुनुपर्ने हो। किनकि अस्ट्रेलियामा भएका नेपालीहरूका लागि त्यहाँका चाहिँ राजनीति गर्ने मान्छेहरूले अहिले हामी भौगोलिक सीमारेखा चाहिँ सोच्दैनौँ भनेर पछिल्लो समय दिएको अभिव्यक्तिहरू आएको छ।
होइन। यही बिचमा अब नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने दुईजना अमेरिकी वैज्ञानिकहरूले चाहिँ अफ्रिकामा कोरोना विरुद्धको भाइरसलाई टेस्टिङ ग्राउन्ड बनाउनुपर्छ र त्यहाँका मान्छेका लागि प्रयोग गर्नुपर्छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घीय यो चाहिँ लाइन एजेन्सी WHO को चाहिँ प्रमुखले कस्तो रुँदै रुँदै बोल्नुभयो होइन। एक हिसाबले अस्ट्रेलियाका मान्छेलाई मान्छे नगर्ने, यस्तो कस्तो हुँदो रहेछ भने अमेरिकनहरूले अफ्रिकनहरूलाई मान्छे नगर्ने, या काङ्ग्रेसले एमाले माओवादीलाई मान्छे नगर्ने, मरे अफ्रिकन मरुन भने जस्तो यहाँ मरे चाहिँ सुदूरपश्चिमका मरुन, मरे काठमाडौँ बाहिरका मरुन। अब घरभित्रै त्यो विजय गच्छदारदेखि लिएर चाहिँ राजेन्द्र महतोसम्मले काठमाडौँभित्रका नेवारका छोरीहरू बिहे गरेर यहाँ घर बनाइसकेका छन्, अनि केपी ओलीदेखि लिएर यी सिबी मैनालीसम्म सबैले बनाइसकेका छन्। यिनलाई मरे पनि बाहिरका चाहिँ मरुन भन्ने सोचाइ, मरे पनि अफ्रिकन मरुन जस्तो अमेरिकीले सोचे जस्तो, यो समग्रमा यस्तो देखिएको छ।
यो देखिरहँदाखेरि पक्कै त्यो एक खालको त्यो भुटभुटाट हुन्छ नि, के गरौँ कसो गरौँ होइन, त्यो त पक्कै भइ नै रहेछ। यद्यपि घरमा नै बस्नुपर्ने त्यो बाध्यता पनि छ, भलै यहाँले अघि भने जस्तो केही राम्रा कामहरूमा त्यो समय व्यतीत गरिरहनु भएको रहेछ। अब म प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो पटकको सम्बोधनका प्रति केन्द्रित हुन चाहेँ। त्यो सम्बोधनलाई चाहिँ कुन रूपमा लिनुभयो यहाँले?
प्रधानमन्त्री आउनुभयो, उहाँले भाषण गर्नुभयो र भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर भन्नुभयो, किनकि यो सङ्कटको समय हो भन्नुभयो। सङ्कटको समयमा वैयक्तिक स्वतन्त्रताहरूको हनन हुन्छ र हुनुपर्छ भनेर भन्नुभयो। सङ्कट भनेको, सङ्कटकाल भनेको यस्तो सम्बोधनबाट होइन। सङ्कटकाल चाहिँ घोषणा गरेपछि मात्रै वैयक्तिक स्वतन्त्रताको नियन्त्रण हुन सक्छ। तर उहाँले के बुझ्नु भएन भने सङ्कटकाल भनेको वैयक्तिक स्वतन्त्रताको सबैभन्दा बढी प्रत्याभूति हुने बेला हो। यो युएन वर्ल्ड ह्युमन राइट चाहिँ डिक्लेरेसनले पनि के भन्छ भने यस्ता बेलामा चाहिँ त्यो विभिन्न नियन्त्रणहरू लगाइन्छ नि, त्यो नियन्त्रण चाहिँ वैयक्तिक स्वतन्त्रता हनन गर्न होइन, मानवाधिकारको सबैभन्दा बढी प्रत्याभूति हुने बेला नै सङ्कटको बेला हो। मानवाधिकारको सबैभन्दा बढी प्रत्याभूति चाहिँ सङ्कटकालमा गरिन्छ। त्यस्ता गतिविधि जसले मानवाधिकारको हनन हुन्छ हो, त्यो हनन हुने कुरालाई मात्रै नियन्त्रण गर्ने हो। उहाँले त के भनिदिनु सोचे भने यो सङ्कटको बेला हो, सङ्कटको बेला भएको हुनाले भ्रष्टाचार गर्न पाउनुपर्छ र भ्रष्टाचारको विरोध गर्ने वैयक्तिक स्वतन्त्रताको यति बेला अपहरण हुन्छ भन्नु हो उहाँको सम्बोधनमा। अब यो सम्मको तपाईँको निर्लज्जता होइन, सङ्कट भनेको के हो, सङ्कटकाल भनेको के हो? सङ्कटकाल भनेको प्रधानमन्त्रीको भाषणबाट हुन्छ कि सङ्कटकाल भन्ने चाहिँ स्टेट अफ इमर्जेन्सीको डिक्लेरेसन भएपछि हुन्छ? यिनलाई सङ्कटकाल भनेको चाहिँ सत्ता जाने बेलामा हुने घोषणा मात्रै हो भन्ने लाग्छ। त्यो बाहेकको दैवी प्रकोपमा पनि सङ्कटकाल लाग्ने व्यवस्था संविधानले गरेको छ। यस्तो प्राकृतिक र व्याधि वा महामारीको बेलामा पनि सङ्कटकाल लाग्ने व्यवस्था संविधानले गरेको छ। हो यो कुरा त नजाने, आफ्नो सत्ताका विरुद्ध सबैभन्दा बढी तर्कहरू र प्रमाणहरू यति बेला समाजमा छ अनि विश्लेषक र पत्रकारहरूसँग छ। त्यसैले यो हाम्रा लागि चाहिँ सङ्कट हो भनेर यिनले बुझेका छन्, जनताको सङ्कट हो भनेर बुझेका होइनन्। र उहाँको भाषणको जम्मा जम्मी निष्कर्ष यति मात्रै थियो कि अहिले भ्रष्टाचार गर्न पाउनुपर्छ, अहिले भ्रष्टाचारको विरोध गर्नु हुँदैन किनकि यो सङ्कटको बेला हो। उहाँले यति भनेर टुङ्ग्याउनु भयो। योभन्दा यसको अर्को तेस्रो कुनै पनि अर्थ निस्किएन सम्बोधनको।
तपाईँको त्यो विश्लेषण भयो, तपाईँको अपेक्षा चाहिँ के थियो ताकि प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन कुन ढङ्गले आउला भनेर सोच्नु भएको थियो?
मैले चाहिँ रोहित भण्डारीजी वास्तवमा सोचेको के थिएँ भने यो अहिले जस्तो आयो त्योभन्दा धेरै अपेक्षा त यिनीहरूबाट मैले गरिरहन सक्दिनँ नै थिएँ। तर पनि कम्तीमा यतिसम्म भन्नु होला भन्ने लागेको थियो कि जे जति भ्रष्टाचारका विषयहरू उठे, अनियमितताका विषयहरू उठे, ती विषयहरूमा हामी यथोचित छानबिन गर्ने नै छौँ, तर हामीलाई कम्तीमा अहिले काम गर्नका लागि केही चाहिँ कन्सिडर गरिदिनुहोस्। हामी यो बिचमा यति अप्ठ्याराहरू हाम्रा पनि छन् भन्ने अप्ठ्याराहरू उहाँले देखाउने, अप्ठ्याराहरू देखाइसकेपछि अनि उठेका प्रश्नहरूमा हामी कारवाही गर्ने गरिकन छानबिन गर्छौँ भनेर भविष्यको गर्तमै छोडेर भए पनि अहिले थुमथुम्याउने सम्मको र त्यो बाहेक कम्तीमा दैनन्दिनीमा आफ्नो ज्याला मजदुरी गरेर मात्रै खान पाउनेहरूका हकमा चाहिँ हामी खाना नै पुर्याउने व्यवस्था गर्न सक्छौँ, हामी गर्न सक्छौँ, त्यति हामीसँग स्टक छ। र हामी मजदुरी गरेर खानेहरूका घरमा चाहिँ जसरी चाइनाले पुर्याइदियो, हामी त्यसरी सही ढङ्गले डेटा निकालेर सही ढङ्गले दैनिक मजदुरी नै गरेर मात्रै खान पुग्नेहरूका लागि चाहिँ, खान पाउनेहरूका लागि चाहिँ हामी पुर्याउँछौँ। त्यसैले तपाईँहरू एकदमै स्ट्रिक्टली बाहिर ननिस्किदिनुहोस्, हामी पनि स्ट्रिक्टली काम गर्छौँ र जति प्रश्न उठेका छन् त्यो प्रश्नको विषयमा हामी छानबिन गरेर कारवाही गर्ने क्रम गर्छौँ भन्नु होला भन्ने लागेको थियो। यसका लागि उहाँले चाहिँ एउटा आपतकालीन स्थितिको घोषणा गर्नुहुन्छ भन्ने लागेको थियो, त्यो चाहिँ हुन सकेन। र मैले सुरुमै योभन्दा बढी जो आयो अपेक्षा नगर्नु ठिकै रहेछ भनेर मैले चित्त बुझाएँ।
अब यो सँगै पछिल्लो पटक केही यस्ता समाचारहरू पनि सार्वजनिक भए, जस्तो गएको बिहिबार हेर्ने हो भनेदेखि, भर्खरैको बिहिबार त्यो हेर्ने हो भनेदेखि जुन उच्चस्तरीय एउटा संयन्त्र बनाइएको छ त्यो संयन्त्रले काठमाडौँबाट बाहिर जानका लागि जान चाहनेलाई त्यो खुल्ला गर्ने शुक्रबार र शनिबार भनेर त्यो निर्णय भयो भन्ने कुरा आयो। अनि त्यसको 1.5 घन्टा बित्न नपाउँदै फेरि होइन, सञ्चार माध्यमले त गलत समाचार सम्प्रेषण गरे भनेर रक्षा मन्त्रीले त्यसै गरी गृह मन्त्रालयका तर्फबाट विज्ञप्ति सार्वजनिक भयो, ताकि सञ्चार माध्यममा स्वयं मन्त्रीहरूले नै शुक्रबार र शनिबारका लागि बाहिर जान दिने त्यो निर्णय भएको छ भनेर भनेका बकाइदा अडियोहरू नै सार्वजनिक थिए, प्रमाणका रूपमा थिए। यसलाई चाहिँ के भन्ने, ताकि सञ्चार माध्यममाथिको त्यो अविश्वास राज्यले सृजना गर्न खोजिरहेको हो भन्ने कि, या नेपालका सञ्चार माध्यमहरू नै त्यस्तै भए भनेर भन्ने कि, कुन रूपमा विश्लेषण गर्ने भन्नुहोस् त?
हजुर, अहिले यति हुँदा हुँदै पनि सञ्चार माध्यम वास्तवमा गलत हुन् भनेर कसैले निष्कर्ष निकाल्छ भने उसले सञ्चार कर्म नबुझेको र अहिलेको यो घटनाक्रम र योसँग जोडिएका प्रमाणहरूका सवालमा जानकारी नराखेको भन्ने अर्थ निस्किन्छ। यसमा देखिदेखिकन नेपालको मन्त्रालयले सोझै त्यो उच्चस्तरीय भनिएको समितिका मान्छेहरूको कोट सहित हुने गरिकनका पहिलोपटक आएका आधिकारिक सूचनाहरू जे थिए, आफ्नै वेबसाइटमा नेपाल सरकारले राखेको जो थियो, त्यसको आधारमा मात्रै सञ्चारकर्मीहरूले यो सूचनाको प्रवाह गरेका छन्। र यसले बरु यो प्रमाणित भएको छ कि सञ्चारकर्मी साँचो सञ्चारकर्मी हो भने उसले स्रोत बाहेकको चाहिँ खुलाउन नमिल्ने स्रोतका हकमा फेरि आफ्नै कानुनी व्यवस्था पनि छन्। स्रोत खुलाउँदाखेरि समाचार दिने व्यक्तिको जागिर धरापमा पर्छ वा ज्यान धरापमा पर्छ भने स्रोत खुलाउन हुन्न, यो अधिकारै हो। तर त्यो बाहेक स्रोत नलिकन सञ्चारकर्मीले कुनै पनि सूचना प्रवाह गर्दो रहेनछ भन्ने कुरो अहिले सबैभन्दा राम्रोसँग प्रमाणित भएको छ। र यसले सबैभन्दा राम्रोसँग कसरी मन्त्रीहरूको मुख्य काम चाहिँ ढाँट्नु हो रहेछ, नागरिकलाई ज्यान धरापमा पार्ने गरिकनको एकदमै केटाकेटी ढङ्गले चलेका रहेछन् भन्ने पनि यसले प्रमाणित गरेको छ। र अर्को कुरा सँगसँगै मलाई सम्झना छ रोहितजी, तपाईँ आफैले एउटा विश्लेषण गर्नुभएको छ, सम्पादकीय शैलीमा चाहिँ विश्लेषणात्मक कन्टेन्ट एउटा भिडियो पनि राख्नु भएको छ, मैले त्यो पनि हेरेको थिएँ कि त्यहाँ वास्तवमा मन्त्रीहरूको काम भनेको त जनतालाई के के विपद आइपर्न लाग्दैछ है भन्ने उनीहरूले प्राप्त गरेको सूचनाका आधारमा चाहिँ जानकारी दिनु हो। त्यसैले संस्कृतमा मन्त्री गुप्त परिभाषणे भन्ने व्यवस्था चाहिँ भनिन्छ। मन्त्रीले यस्ता गोप्य कुराहरूको जानकारी दिनुपर्नेमा अझ सूचनाहरू लुकाउने काम पो मन्त्रीहरूको रहेछ। त्यो त मैले राम्रो विश्लेषण गर्नुभएको छ। म त्यसलाई जोड्न चाहन्छु कि अहिले यति बेला जे केटाकेटी पाराको निर्णय प्रक्रियाहरू र त्यसलाई फिर्ता लिने यो श्रृङ्खला देखियो, यो श्रृङ्खलाले यिनीहरू न योजनामा चलेका छन्, न विचार र दृष्टिकोणबाट चलेका छन्, न मात्रै 24 घन्टा पछि आउन सक्ने एउटा सङ्कटका बारेमा पनि आकलन गर्न सक्छन्। यो जम्मा जम्मी हामीले भन्ने गरेको जो लकडाउन छ, यो लकडाउन भनेको के हो भन्ने न यिनीहरूले बुझ्छन्। वास्तवमा गर्नुपर्ने त अर्कै काम थियो नि। यसरी देखिदेखिकन सुरक्षा रक्षाको अझ जिम्मा लिने व्यक्तिको चाहिँ नेतृत्वमा भएको समितिले ले नै स्वयं सार्वजनिक गरेका सूचना कम्तीमा अलिकति त्यसमा ढाँट्नका लागि पनि केही बुद्धि चाहिँ लगाएको भए त्यो सञ्चार कर्मीहरूका चाहिँ अनलाइनबाटै सूचना हटाउने जस्तो चाहिँ आपराधिक व्यक्तिलाई विज्ञका रूपमा प्रधानमन्त्रीले राखेर तिमीहरूबाट सिकेर बरु पहिल्यै आफैले राखेका सूचना चाहिँ हटाइसकेर मात्रै यो प्रतिक्रिया दिनुपर्छ है भन्ने उनले चाहिँ सिकेको भए होइन, यसमा अलिकति चाहिँ चोर बुद्धि भए पनि लगाउन सकिन्थ्यो।
हजुर, तपाईँ आफै पनि, हजुर, तपाईँ आफै पनि लामो समय पत्रकारिता गर्नुभएको व्यक्ति, तपाईँले टेलिभिजनदेखि लिएर छापा पत्रकारिता सबै भ्याउनुभयो, सबै गर्नुभयो होइन।
तपाईँले त्यो राम्रोसँग भन्नुभएको छ।
तपाईँसँग एक खालको त्यो अनुभव पनि छ ताकि यी र यस्ता खालका कामहरू चाहिँ मन्त्रीहरूका तर्फबाट सङ्कटका बेलामा पहिले पनि हुन्थे या पछिल्लो पटक चाहिँ यो ज्यादा देखिएको हो, के लाग्छ यहाँलाई?
होइन, यो भन्दाखेरि गाह्रो होला अहिले होइन। जस्तो कि योभन्दा अगाडि चाहिँ स्पेनिस फ्लूका समयमा, एसियन फ्लूका समयमा, यस्ता महामारीका बेलामा सूचनाहरू लुकाउने चाहिँ राज्यले गर्ने गरेको छ, गर्ने गरेको थियो। जस्तै स्पेनिस फ्लूका समयमा लगभग 10 करोड मान्छेहरू मरेकोमा संसारभरिको डाटा चाहिँ आधिकारिक रूपमा चाहिँ 5 करोड मात्रै सार्वजनिक गरे देशहरूले। ती देशहरूले के गरे भने आफ्नो देशको चाहिँ प्रतिष्ठा अरू देशका अगाडि बचाउनका लागि वा उनीहरूभन्दा आफू माथि पर्नका लागि वास्तविक डाटा चाहिँ सार्वजनिक गरेन। तर कुल विश्वको जनसङ्ख्या मध्येको 10 करोड मारिएकोमा 5 करोडको मात्रै डाटा जसरी राखियो। अहिले यति बेला पनि यो अमेरिकामा होस् कि इटलीमा होस्, त्यो स्पेनमा होस् कि चाइनामा होस्, आधिकारिक र वास्तविक मृत्युको सङ्ख्या चाहिँ लुकाइएको छ नै, त्यो लुक्छ नै र गर्ने राज्यहरूले यस्तो नै हो। अहिले त्यसको एउटा चरणबद्ध रूपमा आफू वास्तवमा यिनीहरू कम्युनिस्ट नभए पनि आफूलाई नाम मात्रको कम्युनिस्ट त यिनीहरूले बताउँछन् र यसैले पनि यिनीहरूले यहाँ गर्छन् के भने सूचना लुकाउनु यिनीहरूको सबैभन्दा पहिलो धर्म हो। र यिनीहरूले अहिले यति बेला पनि वास्तविक सूचनालाई तपाईँ हामी सोझै कल्पना गर्न सक्छौँ कि अस्पताल लगिएको मान्छेलाई उपचार गरिएको छैन र मान्छे मरेको छ। अस्ति भर्खरै हामीले चाहिँ सबै समाचारहरूमा देख्यौँ, उपचार गर्न घन्टौँ कुरेर नपाएपछि घर फर्काएपछि मान्छे मर्यो, हस्पिटलमा हिजोको दिन मात्रै मान्छे मर्यो। डाक्टरहरू तपाईँको चाहिँ अहिले इटलीमा मर्नेहरूको सङ्ख्या चाहिँ 100 नागिसक्यो, 10% सबै डाक्टरहरू बिरामी छन् भने नेपालको त्यो स्थिति देखिएको कारणले 5 जनाले चाहिँ उपचार गर्न नगएको कारणले उनीहरूलाई चाहिँ कारवाही गरिसकियो। यहाँ यति बेला पनि वास्तवमा बरु उपचारै सुरु नगरेर मार्ने तर सङ्क्रमित हो भनेर पुष्टि नहुन नदिने ढङ्गबाट सही सूचनालाई तपाईँको ढाकछोप गर्ने र राष्ट्रको प्रतिष्ठा बचाउने, राष्ट्रको प्रतिष्ठाका अगाडि एउटा व्यक्तिको जीवनको मूल्यलाई नहेर्ने, यो राज्यहरूको निर्मम प्रवृत्ति चाहिँ संसारभरि हुने गर्छ, यो हुने गरेको छ। र यहाँ यसको अहिले यति बेला बोल्दाखेरि अब धेरै पटक धेरै ठाउँमा बोल्दा मलाई चाहिँ गाह्रो हुने गरेको छ होइन, तर यो मनस्थितिले काम गरेको छ।
हजुर।
अहिलेको शासनमा रहेका मान्छेहरूमा यो मनस्थितिले काम गरेको छ। बरु उपचारै सुरु नगरेर तपाईँको प्रमाणित हुन नदिएर मार्ने, तर सङ्क्रमितको सङ्ख्या देखाएर वा त्यो सङ्क्रमणको कारणले मृत्यु भएको सङ्ख्या देखाएर राष्ट्रको प्रतिष्ठामाथि चाहिँ तपाईँको अरू मुलुकहरूमा सूचना गलत ढङ्गले नजाओस् भनेर त्यसलाई रोक्नका लागि योसम्म हरकत गर्ने,
अब अलिकति हजुर, अलिकति फरक सन्दर्भ, फरक जिज्ञासा यहाँसँग मेरो।
यो कुरामा शङ्का किन नगर्ने?
हुन त यति बेला राजनीतिक आकलन गर्नु, राजनीतिक विश्लेषणमा केन्द्रित हुनु त्यति ठिक नहोला, यद्यपि गर्नै पर्ने त्यो अवस्था पनि छ, किनकि हामी सञ्चारकर्मीहरू, तपाईँहरू जो बोलिरहने विश्लेषक अधिवक्ताहरू जो जो हुनुहुन्छ, हामीले आइसकेका कुराहरूमा विश्लेषण बहस गर्न पनि आवश्यक छ। जस्तो यही बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहका केही ट्विटहरू सार्वजनिक भए, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनका सन्दर्भमा केन्द्रित रहेर एउटा ट्विट सार्वजनिक भयो। अर्को पछिल्लो पटक सरकारले 2 दिनका लागि उपत्यका बाहिर जान दिने भनेर जो निर्णय गर्यो त्यो फेरि फिर्ता लियो, यसका सन्दर्भमा केन्द्रित रहेर ट्विट सार्वजनिक भयो। पूर्व राजा ज्ञानेन्द्र शाह सामाजिक सञ्जालमा यो ढङ्गले जो क्रियाशील भएको सम्भवतः गणतन्त्र स्थापना पछिका दिनहरूमा पहिलो पटक नै हुनुपर्छ यति छिटो छिटो।
यसलाई चाहिँ के भन्ने, ताकि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो कोषमा, सरकारले स्थापना गरेको कोषमा ठुलो रकम पनि त्यसमा जम्मा गर्नुभएको छ र सरकारलाई बेला बखत एक हिसाबले भन्ने हो भनेदेखि ठिक भइरहेको छैन है भनेर औँला पनि बेला बखत ठडाइरहनु भएको छ। यसलाई चाहिँ एकजना त्यो नागरिकले निर्वाह गरेको धर्मका रूपमा लिने या कुनै खालको त्यो राजनीतिक दृष्टिबाट पनि हेर्न सकिन्छ यो विषयलाई, भन्नुहोस् त।
यो पूर्व राजा ज्ञानेन्द्र भनेर भन्दा पनि तत्कालीन राजा भन्नुपर्छ है। यो पूर्व भन्यो भने चाहिँ अहिले त्यो पदमा कोही भइरहेको हुनुपर्छ अनि पूर्व हुन्छ कि कोही मान्छे, होइन? त्यो पञ्चायतकालको प्रधानमन्त्री भने त्यो तत्कालीन प्रधानमन्त्री हो, होइन?
ठिक छ ल, ठिक छ ल, तपाईँकै शब्द अधिकांशले पूर्व भनेर प्रयोग गरिरहेको, तपाईँले तत्कालीन भन्नुपर्छ भन्नु।
ओके, हजुर हजुर,
ल ठिक छ, तपाईँकै शब्द तत्कालीन राजा ज्ञानेन्द्र शाहका।
हो, ओके। अब तत्कालीन राजा ज्ञानेन्द्रले यो जो सहयोग चाहिँ दिनुभयो, सहयोग दिने कुरामा कुनै समस्या रहेन, तर यसको तपाईँ ट्र्याक हेर्नुहोस्, उहाँले के गर्नुभयो भने सोझै उहाँले पीडितहरूलाई पनि दिनु भएन, सोझै उहाँले प्रधानमन्त्रीका उसमा पनि लगेर दिनु भएन, यो जो राज्यले कोष खडा गरेको छ त्यहाँ पनि दिनु भएन। उहाँले के गर्नुभयो भने उहाँले हिमानी शाह फाउन्डेसन के भन्ने एउटा छ त्यसमा लगेर दिनुभयो र त्यो मार्फत अनि उता जाने गरिकन जुन दिनुभयो, यसमा यो बडा अचम्मको छ। मान्छेले कसरी सहयोग गर्छ, सहयोग सम्बन्धी उसले धारणा कसरी बनाउँछ भन्ने बारेमा पनि विश्वमा धेरै रिसर्चहरू भएका छन् कि यो रिसर्चहरूमा एउटा इन्ट्रेस्टिङ, मैले अहिले यो पढिरहेको एउटा पुस्तक रिसर्च यसरी अप्ठ्यारोमा परेको बेलामा मान्छेले किन सहयोग गर्छ, सहयोग गर्ने सम्बन्धी डोनेसन सम्बन्धी धारणा कसरी बन्छ, कसरी बनाइन्छ भन्ने दुईवटा पुस्तक पढेँ कि यो बिचमा। यो पुस्तकले देखाएको तपाईँको राम्रो इन्ट्रेस्टिङ फाइन्डिङहरू छ। गर्दो के रहेछ भने तपाईँ एकजना मान्छे मात्रै कुष्ठरोगी भएको यो एउटा रिसर्चले देखाएको छ, एकजना मात्रै कुष्ठरोगी देखिएको छ र त्यहाँ सहयोग गर्न हात उठाउनुहोस् भन्दा मान्छेले त्यो एउटालाई सहयोग गर्ने, तर कुष्ठरोगी एकैचोटि धेरैको सङ्ख्यामा तपाईँले देशभरिमा डेटा कति छ भनेर देखाउनु भयो भने त्यो देशभरिका कुष्ठरोगीहरूका लागि चाहिँ सहयोग मान्छेले गर्दैन, फेरि त्यही मान्छेले गर्दैन। उसले इन्डिभिजुअली कुनै ठाउँमा लगेर गर्दा चाहिँ अहिले पनि मान्छेहरूले त्यो कोषमा खडा नगरेर आफूले व्यक्तिगत रूपमा गएर किन सहयोग गरिरहेका छन्, किन सडकमा खाना खुवाइरहेका छन्, यो पछाडिको मनोविज्ञान छ, स्वार्थको मनोविज्ञान पनि छ। यहाँ पनि अहिले हिमानी फाउन्डेसनमा लगेर उहाँले बुझाउनुको पछाडि एउटा स्वार्थको मनोविज्ञान छ, एउटा कुरा। तर मैले सहयोगको विरोध गरिरहेको छैन है। यसपछि हो केही भने उहाँले जुन ट्विटमा कमेन्टहरू गर्नुभयो, सामान्य नागरिकको हिसाबले तपाईँ हामीले त गरिरहेको छौँ, उहाँले गर्न नपाउने भन्ने कुरै भयो भने आलोचनाहरूलाई त स्वस्थ रूपले मान्छेले ग्रहण गरेर त्यसको त सुधार गर्नु पर्यो, यो पनि धेरै ठुलो कुरा भएन। तर जम्मामा अहिले यसैभित्रबाट कसैले कङ्ग्रेसले यो सरकार चाहिँ ढाल्नका लागि यसैलाई कमजोरीहरूलाई फाइदा उठाउने अनि आफ्ना भोटर नबढुन्, मतलब आफ्नो भोटर नमरुन् भनेर अहिले नेकपाले यो आफ्नो ढङ्गबाट चाहिँ काम गरिरहने, जस्तै अब आफ्नो नयाँ मिसनका लागि चाहिँ काम गर्न यसैलाई प्रयोग गरेको पूर्व भनेर भन्ने गरिएका तत्कालीन राजाको देखिन्छ। अब यसमा चाहिँ उहाँले गरेको कमेन्टहरूमै मात्रै पनि त्यति धेरै आत्तिनु हुन्न। यो यतिका मान्छेहरूले बलिदानी गरेर लोकतन्त्र भनिएको, तर हामी फँसेको वास्तवमा निरङ्कुश व्यवस्थामै हामी छौँ। यो व्यवस्था ल्याउनका लागि यो यत्रो बलियो व्यवस्था हो भने कुनै एकजना व्यक्तिले यसरी चाहिँ अभिव्यक्ति दिँदैमा डराइहाल्नु पर्ने त्यति कमजोर ठान्छन् यी अहिलेका शासक प्रशासक, यो नेता मन्त्री सांसदहरू सबैले, यो त्यति कमजोर छैन।
मैले यहाँसँग सोधेको चाहिँ ज्ञानेन्द्र शाहको तत्कालीन राजा भन्नुभयो यहाँले, मैले पूर्व राजा शब्द त्यो प्रयोग गरिरहेको थिएँ, ताकि उहाँको त्यो जुन पछिल्लो समयमा जुन खालका स्ट्याटसहरू जो सामाजिक सञ्जालमा जसरी सार्वजनिक भए नि, त्यसले चाहिँ कुनै खालको त्यो राजनीतिक महत्त्वाकांक्षा झल्किन्छ कि झल्किँदैन, केही देखिन्छ कि देखिँदैन, त्यस्तो खालको उद्देश्य उहाँमा रहेको भनेर विश्लेषण गर्न सकिन्छ या सकिँदैन भनेर यो ढङ्गबाट थोरै विश्लेषणका लागि यहाँसँग मैले आग्रह गरेँ।
होइन, एकदमै सामान्य कुरा हो। तपाईँ र ममा त राजनीतिक महत्वाकांक्षा छ, किन छैन? यो भोलि मरेर जाने जुनी भयो नि मान्छेले गलत बोल्नै हुँदैन कि। राजा भइसकेको मान्छेलाई हुँदैन, मजाले छ, एकदम देखिन्छ, महत्वाकांक्षाका साथै हो त्यो, अझै गर्न सकिन्छ भने गर्ने। तपाईँ र मलाई त यो मुलुक चलाउने हो भने यसरी चलाइदिन्थे भन्ने लाग्छ भने उनमा नहुने कुरै भएन। यो राम्रो कुरा हो।
हरेक मान्छेले राजनीतिमा हस्तक्षेप गर्नु राम्रो कुरा हो, एउटा सामान्य नागरिकको हिसाबले हस्तक्षेप गर्नु पनि राम्रो कुरा हो। तर कसैले यो बिचमा पुनः नेपालमा निरङ्कुश राजतन्त्र फर्काउँछु फर्किन्छु भनेर सोच्छ भने यस्तो नराम्रो स्थिति छ तपाईँको यो बेलामा भने हामी कि लेफ्टलाई कि राइटलाई लोकतान्त्रिक वा लोकतन्त्र विरोधी वा यो लेफ्ट वा दुवै चाहिँ अहिले लोकतन्त्रका विरोधी छन्। साँचो कुरा के हो भने यो अहिले हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थै लोकतन्त्र होइन। यो मध्ये खतरा के आएको छ भने एउटा सम्भावना हामी देख्दैछौँ, एउटा सम्भावना यो सङ्कटका बिचमा पनि वास्तवमा लोक कल्याणकारी व्यवस्था र लोकतान्त्रिक व्यवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब मान्छेले खोज्नेछ। हो, त्यो सम्भावना अब देखिँदैछ भने यो जुन सम्भावना यो सङ्कटका बिचमा पनि यति नै बेला तपाईँको हामीले एकदमै स्पष्टसँग निश्चित गर्ने बेला हुँदैछ। यो बदला लिने बेला होइन है, यो बदला लिने बेला होइन कि यो वास्तवमा लोक कल्याणकारी र लोकतान्त्रिक व्यवस्था चाहिँ कस्तो हुने रहेछ जो अहिलेको होइन भनेर निश्चित गर्ने बेला हो। र अझै त्यसको सम्भावना छ नेपालमा सही लोकतन्त्रको, पूर्ण लोकतन्त्रको, उन्नत लोकतन्त्रको र त्यो एडभान्स डेमोक्रेसीको। हामी यो चाहँदैनौँ कि कुनै एउटा भिडको मूर्खले वा पूर्व खोपीको मान्छेले यो सम्भावनालाई अन्त्य गरिदियोस्। हो, यो बाटोतर्फ चाहिँ जान खोजेको त्यो महत्वाकांक्षाभित्र पुनः अलोकतान्त्रिक र निरङ्कुश व्यवस्थातर्फ जाने सम्भावना कसैले देखिरहेको छ भने यो चाहिँ एकदम असम्भव कुरा हो। अहिलेको सम्भावना भनेको त एडभान्स डेमोक्रेसीको सम्भावना खोजिने बेला हो।
अब हजुर, अब हजुर, यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। मेरो यहाँसँग अन्तिम जिज्ञासा, यति बेला अहिलेको सरकारले प्रभावकारी ढङ्गले काम गर्न नसकिरहेको अवस्था भनेर भनिन्छ होइन, यो अवस्थाका बिचमा जनतामा एक खालको त्यो असन्तुष्टि त्यो बढ्दै गइरहेको यो अहिलेको तात्कालीन अहिलेको यो अवस्था, यसलाई हेर्दाखेरि चाहिँ भोलिका दिनमा कुनै खालको त्यो राजनीतिक दुर्घटना भनौँ न, यो कोरोना भाइरसको सङ्क्रमण यो सकिसकेपछि या यो लकडाउन अन्त्य भइसकेपछि त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर,
यहाँसँग मेरो अन्तिम जिज्ञासा हो।
यसपछि राजनीतिक परिवर्तनकै कुरा चाहिँ होइन, यसपछि राजनीतिक परिवर्तनकै लागि चाहिँ अझै पनि मान्छेहरूले कि चाहिँ पूर्व निरङ्कुशतातर्फ फर्किने कि चाहिँ यही विकृत संसदीय व्यवस्थाभित्रकै अर्को कुनै पार्टीलाई जम्मा जम्मी एउटा विकल्पको रूपमा देख्ने खालको चाहिँ अवस्था अहिले पनि हो। योभन्दा टाढा पुरै तपाईँको व्यवस्था नै परिवर्तन हुने गरिकनको चाहिँ सम्भावना अहिले मान्छेहरूलाई हामीले सम्झाउन सक्यौँ भने हुन्छ। तर अझै पनि मान्छेले वास्तवमा सही र गलत के हो भन्ने कुरो चाहिँ छुट्याउन सकिरहेका छैनन्। अबको चुनावमा सही र गलत छुट्याउन सक्लान् कि भन्ने कसैले सोचिरहेको छ भने त्यो होइन। अबको चुनावमा पनि मान्छेले केवल त्यो सही र गलत छुट्याउने छैन, उसले हड्डी र मासु मात्रै छुट्याउने छ। उसलाई कुन पार्टीकाले कति बढी मासु खान दिन्छन्, कुन पार्टीकाले कति झोलै झोल मात्रै दिन्छन् वा चिउरा दिन्छन्, त्यो हड्डी र मासु मात्रै छुट्याउने, सही र गलत नछुट्याउने अहिले पनि मान्छेको चेतनाको कारणले कि यसै बिचबाट यो नेकपा भएन काङ्ग्रेस ठिक वा मधेसी दलहरू ठिक वा यी सबै दलहरू भएन राजा ठिक भनेको त्यो हड्डी र मासु मात्रै छुट्याउने चेतनाको अहिले पनि बाहुल्यता छ। यसै बिचमा यो सबभन्दा राम्रो समय हो कि लोक कल्याणकारी व्यवस्था भनेको, उन्नत लोकतन्त्र भनेको यो व्यवस्था होइन, यो संसदीय व्यवस्था पनि होइन, न पूर्व राजाको व्यवस्था हो। यी दुवै बाहेक जम्मा जम्मी उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रको डाइरेक्ट डेमोक्रेसीको प्रत्यक्ष प्रजातन्त्रको व्यवस्थाको अब मान्छेहरूले महत्त्व बुझ्न थाल्नेछन्, यतातर्फ जानेछ यसपछिको युग।
हस् हस्, यहाँलाई यो आफ्नो विचारका लागि अनि समयका लागि धेरै धन्यवाद, जुन समय हामीलाई दिनुभयो, धेरै धन्यवाद।
आभार व्यक्त गर्छु सर, thank you.
हस् हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। उहाँसँगको यो कुराकानीसँगै यति बेलाका लागि एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।